एभिन्युज एट 2 को साथमा। Extreme Energy Drink.
नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। भारतीय जनता पार्टीको निम्तामा रासोपा सभापति लामिछाने आजदेखि 5 दिने भारत भ्रमणमा, उच्च स्तरीय भेटवार्ताको कार्यक्रम। राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन विरुद्ध रासोपाका सांसद सर्वोच्चमा, नेताहरूको राजनीतिक साखमा गम्भीर असर पुर्याएको जिकिर। अर्थतन्त्रलाई सुधार गर्ने गरी पारदर्शी ढंगले बजेट ल्याएको अर्थमन्त्रीको दावी। विद्युत महसुल कर फिर्ता नहुने स्पष्ट।
50 पैसा मात्रै भने पनि घटाइदेऊ न पर युनिट भयो भने त सिद्धि।
काली गण्डकी करिडोरको मालडुङ्गा बलेवा सडक खण्ड ट्र्याक खुलेको 12 वर्षमा पनि पूरा भएन। स्थानीय सास्ती बेहोर्न बाध्य।
हाम्रो सदरमुकाम त्यहीँ, जे चाहियो नि जान पर्ने त्यहीँ। अब हामी कुस्मा।
र इरानले परमाणु हतियार विकास नगर्ने ग्यारेन्टी दिएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। थप शर्त सहितको प्रस्ताव तेहरानलाई पठाइयो। खबरको सिलसिला प्रारम्भ गरौं रासोपा अध्यक्ष लामिछाने भारत भ्रमणमा सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारत भ्रमणमा निस्कँदैछन्। भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा सभापति लामिछानेले जेठ 18 देखि 22 गतेसम्म भारत भ्रमण गर्ने रासोपाले जनाएको छ। भ्रमणका क्रममा सभापति लामिछानेले भारतको नयाँ दिल्लीमा उच्च स्तरीय राजनीतिक तथा कूटनीतिक भेटवार्ता गर्ने कार्यक्रम छ। उनले भाजपा नेतृत्वसँग समेत भेटघाट तथा छलफल गर्नेछन्। भ्रमणका अवसरमा भारतमा रहेका नेपाली समुदाय तथा पार्टीका शुभेच्छुकहरूसँग पनि उनले भेटघाट गर्नेछन्। साथै अयोध्याको भ्रमणका समेत कार्यक्रम रहेको जनाइएको छ। सभापति लामिछानेसँगै रासोपाका सहमहामन्त्री तथा प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्य, सचिवालय सदस्य तथा प्रतिनिधि सभा सदस्य दीपक बोहरा, निकिता पौडेल र प्रदीप आचार्य सहभागी हुनेछन्। दिल्ली स्थित नेपाली राजदूतावासले सभापति लामिछानेका उच्च स्तरीय भेटवार्ताका लागि आवश्यक समन्वय गरिरहेको छ। रासोपाले भ्रमणले नेपाल भारत सम्बन्ध तथा दुई देशका राजनीतिक दलबीचको संवादलाई थप सुदृढ बनाउन सहयोग पुग्ने अपेक्षा गरेको छ। प्रतिनिधि सभाको बैठकमा आजबाट बजेटमाथि छलफल हुँदैछ। आजको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची छ। त्यसपछि आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गर्ने कार्यसूची छ। त्यस्तै राष्ट्रिय सभाको बैठकमा अर्थमन्त्री वाग्लेले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यसैबीच प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको आह्वानमा विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाहले आइतबार प्रतिनिधि सभा बैठकको रोस्टमबाट दिएको अभिव्यक्तिका सन्दर्भमा जवाफ माग्ने भएका छन्। प्रधानमन्त्री शाहले सीमाबारे दिएको एक अभिव्यक्तिको आलोचना भइरहेको छ। प्रधानमन्त्री शाहले नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए। पूर्व गृहमन्त्री सुधन गुरुङ मन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरोकारका विषयमा अध्ययन तथा छानबिन गर्न गठित समितिले आज सरकारलाई राय सुझाव सहितको प्रतिवेदन बुझाउने तयारी गरेको छ। समितिले गुरुङसँग बयान लिने, सम्पत्ति विवरण अध्ययन गर्ने लगायतका कार्य पूरा गरेपछि प्रतिवेदन बुझाउन लागि समितिले जनाएको छ। समितिले पूर्व गृहमन्त्री गुरुङसँग बयान लिने, सम्पत्ति विवरण लगायतका विषयमा छानबिन पूरा गरिसकेको छ। प्रतिवेदनमा दोषी वा निर्दोष जे भए पनि प्रमाणका आधारमा स्पष्ट निष्कर्ष सहित राय प्रस्तुत गरिएको समितिले जनाएको छ। मन्त्री परिषदको वैशाख 28 गतेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको थियो। समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युतमणि नेउपाने सदस्य रहेका छन्। समितिलाई प्रतिनिधि सभा सदस्य समेत रहेका पूर्व गृहमन्त्री गुरुङसँग सम्बन्धित सार्वजनिक रूपमा उठेका विषयको सत्य तथ्य अध्ययन तथा छानबिन गरी 15 दिनभित्र सरकार समक्ष प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको थियो। व्यापारी दीपक भट्टसँग व्यापारिक साझेदारी रहेको विषय सार्वजनिक भएपछि गुरुङ विवादमा तानिएका थिए। त्यसपछि उनले वैशाख 9 गते गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। उनी 26 दिन मात्रै गृहमन्त्रीको जिम्मेवारीमा रहेका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा रहेका भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर खरिद गरेको विषयमा प्रश्न उठेपछि गुरुङमाथि छानबिन अघि बढेको हो। प्रतिनिधि सभाका पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्धको भ्रष्टाचार मुद्दामा विशेष अदालतमा बयान जारी छ। बयानका निमित्त आज बिहान कार्यालय खुले लगत्तै महरा विशेष अदालतमा हाजिर भएका थिए। उनको अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र सदस्य विदुर कोइरालाको इजलासमा महराको बयान भइरहेको छ। बयान सकाएपछि आजै थुनछेक बहस गर्ने तयारी छ। बयानका क्रममा महरासँग सवाल जवाफ चलिरहेको छ। भ्रष्टाचार मुद्दामा जारी म्याद बुझेर महरा बयानमा उपस्थित भएका हुन्। विद्युतीय चुरोट वेबभित्र लुकाएर ल्याइएको सुन तस्करी प्रकरणमा 7 करोड 78 लाख रुपियाँ भन्दा बढी भ्रष्टाचार भएको जिकिर सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सभामुख महरा, भन्सारका कर्मचारी र एजेन्ट विरुद्ध मुद्दा दायर गरेको थियो। दुबईबाट ल्याई दुबईको उडानतर्फ मार्फत नेपाल आएका चिनिया नागरिक ली हाङसोङले दुई सुटकेसभित्र 73 बट्टामा 730 थान वेबभित्र सुन लुकाएर ल्याएको प्रकरणमा महरा पनि मुछिएका हुन्। नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाहले हिजो सदनमा दिएको राष्ट्रहित विपरीतको भनाइप्रति तत्काल संसद र आम नेपाली जनतासँग माफी माग्नुपर्ने बताएको छ। महासचिव शंकर पोखरेलले आज एक विज्ञप्ति प्रकाशित गर्दै शाहलाई कूटनीतिक मर्यादाको पालना गर्न र राष्ट्रिय स्वाभिमानको रक्षाका लागि मार्ग प्रशस्त गर्न माग गरेका हुन्। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाउँदै राष्ट्रहित, सार्वभौम सत्ता र भौगोलिक अखण्डता सम्बन्धी विषयमा सरकारलाई स्पष्ट, तथ्यपरक र जिम्मेवार ढंगले प्रस्तुत हुन एमाले माग गरेको हो। नेपालको एक इन्च भूमि पनि कसैलाई छोड्न नसकिने अडानमा सिंगो देश अडिग रहेको एमाले जनाएको छ। लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रमा भारतीय अतिक्रमणको समस्या समाधानका लागि स्थापित कूटनीतिक संयन्त्रलाई छाडेर ब्रिटिश इन्डिया वा बेलायतको प्रसंग जोड्नु पूर्णत असान्दर्भिक र कूटनीतिक अपरिपक्वता भएको एमालेको ठहर छ। नेपाल भारत बीच लिम्पियाधुरा, कालापानी, लिपुलेख तथा सुस्ता सहित विभिन्न 71 स्थानमा सीमा समस्या रहेको तथ्य सरकारी अभिलेखमै प्रष्ट छ। यस्ता विवादहरूको समाधान ऐतिहासिक तथ्य, प्रमाण, कूटनीतिक संवाद र अन्तर्राष्ट्रिय मान्यताका आधारमा हुनुपर्ने मा आफ्नो कमजोरी लुकाउन नेपालले पनि सीमा मिचेको छ भन्नु राष्ट्रहितमाथिको ठूलो कुठाराघात भएको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री शाहले आइतबार प्रतिनिधि सभामा दिएको अभिव्यक्तिको विरोधमा एमाले आज माइती घरमा नाराबाजी सहित प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागीहरूले राष्ट्रियता हराएको प्रधानमन्त्री मुर्दाबाद, कालापानी र लिपुलेख हाम्रै हो, राष्ट्रघाती अभिव्यक्ति फिर्ता गर लगायतका नारा लगाएका छन्। नेपाली कंग्रेसले प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाउँदै त्यसलाई राष्ट्रहित विपरीत, गैर जिम्मेवार र कूटनीतिक मर्यादा विपरीतको भनाई भएको दावी गरेको छ। कंग्रेसका प्रवक्ता देवराज चालिसेद्वारा आइतबार जारी विज्ञप्तिमा प्रधानमन्त्रीले प्रतिनिधि सभाको बैठकमा हामीले पनि धेरै ठाउँमा सीमा मिचेका छौं भन्ने अभिव्यक्ति दिएको उल्लेख गर्दै त्यसले नेपालको सार्वभौमिकता, राष्ट्रिय अखण्डता र स्थापित राष्ट्रिय अडानलाई कमजोर बनाएको उल्लेख छ। कंग्रेसले प्रधानमन्त्रीले संसदमा व्यक्त गरेका धारणा सरकारको आधिकारिक दृष्टिकोण हो वा व्यक्तिगत अभिव्यक्ति हो भन्ने विषयमा स्पष्ट पार्न माग समेत गरेको छ। कंग्रेसले नेपालको संवैधानिक नक्सा, ऐतिहासिक तथ्य तथा आम नेपालीको राष्ट्रिय भावनामाथि गम्भीर आघात पुर्याएको जनाएको छ। कंग्रेसले लिम्पियाधुरा, लिपुलेख र कालापानी सहित नेपाली भूमिमाथि रहेको अतिक्रमणको विषयलाई कमजोर पार्ने गरी प्रधानमन्त्रीबाट अभिव्यक्ति आउनु दुखद भएको जनाएको छ। कंग्रेसका अनुसार यस्तो अभिव्यक्तिले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको दावी र कूटनीतिक विश्वसनीयतालाई कमजोर बनाउने जोखिम रहेको छ। विज्ञप्तिमा प्रधानमन्त्रीले दुई देशबीचको सीमा समस्या समाधानका लागि स्थापित कूटनीतिक संयन्त्रलाई बेवास्ता गर्दै यस्तो टिप्पणी गर्नुले नेपालको कूटनीतिक परिपक्वतामाथि नै प्रश्न उठाएको उल्लेख गरिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रतिनिधि सभामा प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा सम्बन्धमा व्यक्त गरेको धारणा गैर जिम्मेवारपूर्ण, राष्ट्र सार्वभौम सत्ता र भौगोलिक अखण्डताको प्रतिकूल रहेको भन्दै आपत्ति जनाएको छ। पार्टीका प्रवक्ता प्रकाश ज्वालाले आइतबार जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्रीको अभिव्यक्तिलाई राष्ट्रघाती भन्दै त्यसको घोर निन्दा र भर्त्सना गरिएको छ। विज्ञप्तिमा भारतले कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायतका क्षेत्रमा गरेको अतिक्रमणको ऐतिहासिक तथ्यलाई तोडमोड गर्दै नेपालले पनि भारतको भूमि कब्जा गरेको भन्ने अभिव्यक्ति तथ्य विपरीत रहेको उल्लेख गरिएको छ। नेकपाले अन्तर्राष्ट्रिय सीमा अतिक्रमण र सीमा क्षेत्रमा हुने जग्गाको भोग चलन फरक विषय भएको स्पष्ट पारेको छ। सीमा रेखाका कारण दुवै देशका सीमावर्ती नागरिकका खेती योग्य जमिन वा सम्पत्ति दुवैतर्फ पर्नुलाई कब्जा नभई जग्गाको भोग चलनको अवस्था मानिने पार्टीको तर्क छ। विज्ञप्तिमा देशको कार्यकारी प्रमुखले संसदबाटै नेपालले भारतको भूमि कब्जा गरेको भनी दिएको अभिव्यक्ति संविधानको मर्म विपरीत भएको दावी गरिएको छ। साथै नेपाल र भारतबीच सीमा विवाद रहेको र त्यसको समाधान कूटनीतिक माध्यमबाट हुनुपर्नेमा पार्टी स्पष्ट रहेको जनाइएको छ। नेकपाले हालसम्म नेपालले भारतको कुनै भूभाग कब्जा नगरेको दावी गर्दै यही आधारमा लिम्पियाधुरा क्षेत्र समेत समेटेर नेपालले आफ्नो दावी कायम राख्दै नयाँ राजनैतिक तथा प्रशासनिक नक्सा जारी गरेको स्मरण गराएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत मासिक 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% मूल्य अभिवृद्धि कर भ्याट लगाउने सरकारको निर्णयको आलोचना गरेका छन्। सामाजिक सञ्जालमा एक पोस्ट साझा गर्दै उनले सरकारको यो कदम अन्तर्राष्ट्रिय अभ्यास, राष्ट्रिय ऊर्जा नीति तथा उपभोक्ताको हित विपरीत रहेको उल्लेख गरेका छन्। सरकारका तर्फबाट आएको देशका सबै घरमा अहिले नै इन्डक्सन चुलो प्रयोग गरियो भने ट्रान्सफर्मर र सबस्टेशन पड्किन्छन् भन्ने अभिव्यक्ति तथ्य र प्राविधिक यथार्थसँग मेल नखाने घिसिङले स्पष्ट पारेका छन्। विद्युत भार एकै पटक र एकै स्थानमा नआउने भएकाले सम्पूर्ण प्रणाली एकैचोटि असफल हुने वा ट्रान्सफर्मर तथा सबस्टेशन पड्किने तर्क यथार्थपरक नभएको घिसिङको जिकिर छ। लोडसेडिङ अन्त्य भए पश्चात देशभर प्रसारण तथा वितरण प्रणाली सुदृढीकरणमा अर्बौं रुपियाँ लगानी भइसकेको भन्दै उनले हाल देशमा 14,000 एमभीए भन्दा बढी क्षमताका सबस्टेशन र 5,000 एमभीए भन्दा बढी क्षमताका वितरण ट्रान्सफर्मर सञ्चालनमा रहेको उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन विरुद्ध सर्वोच्च अदालतमा निवेदन पेश गरेका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदनमा आफू र पार्टीका शीर्ष नेतृत्वमाथि छानबिन गरी कारवाही गर्न सिफारिस गरेपछि दीपक बोहरा सहितका सांसदहरूले अदालत पुगेर रिट पेश गरेका हुन्। प्रतिवेदनले आफ्नो र पार्टीका नेताहरूको राजनीतिक तथा व्यक्तिगत साखमा गम्भीर असर पुर्याएको र तथ्यहीन आरोप लगाएको भन्दै उनीहरूले अदालतको ढोका ढकढकाएका हुन्। निवेदकले आयोगको सिफारिस गैर कानूनी र पूर्वाग्रही रहेको दावी गर्दै त्यसलाई बदर गर्न माग गरेका हुन्।
आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा मानवाधिकार उल्लंघन र विभिन्न हिंसात्मक घटनाहरू भएको दावी गर्दै रासोपाका सभापति र अधिकांश सांसदहरूमाथि अनुसन्धान गर्न सिफारिस गरिएको छ। आयोगले सार्वजनिक गरेको 29 पृष्ठको संक्षिप्त प्रतिवेदनमा रासोपाका सभापति रवि लामिछानेमाथि गम्भीर आरोप लगाइएको छ। प्रतिवेदनको सारांशमा लामिछानेलाई नक्खु कारागार तोडेर बाहिर निस्किएको भन्दै जघन्य अपराधमा संलग्न रहेको ठहर गरिएको छ। लामिछाने कारागारबाट बाहिर निस्केपछि सोही घटनालाई देखाएर देशभरका विभिन्न कारागारबाट करिब 14,000 कैदीबन्दी बाहिर निस्किएको आयोगको दावी छ। रासोपाका सांसदहरू मनिष झा, हरि ढकाल, ज्वाला संग्रौला, सुदन गुरुङ, पुरुषोत्तम यादव, गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, कृष्ण कार्की, डाक्टर तोसीमा कार्की, राजीव खत्री, केपी खनाल, आशिका तामाङ र दीपक बोहरामाथि अनुसन्धान गरी कारवाही गर्न सिफारिस गरिएको छ। मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि आजदेखि प्रदेशसभामा विस्तृत छलफल सुरु हुँदैछ। प्रदेशसभा सचिवालयले दिएको जानकारी अनुसार आज दिउँसो हुने प्रदेशसभाको बैठकमा नीति तथा कार्यक्रममाथिको सैद्धान्तिक छलफल प्रारम्भ गरिने कार्यसूची रहेको छ। यसअघि मध्य प्रदेशका प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभ कर्णले जेठ 15 गते नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। सरकारले आगामी वर्षको नीति तथा कार्यक्रममा विशेष गरी कृषिलाई मुख्य प्राथमिकतामा राखेर आफ्ना योजनाहरू अघि सारेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो खास खास खबरको।
खास
नेकपाका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले बालेन्द्र शाह प्रधानमन्त्रीको कुर्सीमा बस्न नसुहाउने बताएका छन्। खनालले प्रधानमन्त्री शाहले राष्ट्रविरोधी अभिव्यक्ति दिएको उल्लेख गर्दै त्यस्तो व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा बस्न नसुहाउने बताएका हुन्। आज विश्वभर विश्व बुबा आमा दिवस मनाइँदैछ। सन्तानको पालन पोषण, शिक्षा, संस्कार र उज्जवल भविष्य निर्माणमा आमा बुबाले पुर्याएको योगदानको स्मरण गर्दै यो दिवस मनाउने गरिन्छ। काठमाडौँ महानगरपालिकाले आइतबार सञ्चालन गरेको छात्रवृत्ति छनौट परीक्षाबाट 14,057 जना विद्यार्थी उत्तीर्ण भएका छन्। छात्रवृत्ति परीक्षा समितिको निर्णय अनुसार न्यूनतम 40 अङ्क हासिल गर्ने उम्मेद्वारहरूको प्रारम्भिक योग्यता क्रम सहितको नतिजा प्रकाशन गरिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनबाट पारित भई आएका दुई विधेयक आइतबार प्रमाणीकरण गरेका छन्। राष्ट्रपति पौडेलले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 र मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 विधेयक प्रमाणीकरण गरेका हुन्। अबको पालो एभी न्यूज एट मौसम।
एभी न्यूज एट मौसमको साथमा।
हाल नेपालको माथिल्लो वायुमण्डलमा पश्चिमी न्यूनचापीय रेखा, स्थानीय हावा र पश्चिमदेखि पूर्वसम्म नेपाल नजिकै फैलिएको न्यूनचापीय रेखाको प्रभाव रहेको छ। आज अपराह्न कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी तथा हिमाली क्षेत्रका केही स्थानहरूमा, साथै कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी तथा हिमाली क्षेत्रका केही स्थानहरूमा र लुम्बिनी प्रदेशको तराई क्षेत्रका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 8 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेको लागि एबी न्यूज खबर यति नै। यी लगायत एबी न्यूज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।